अब आदिवासी जनजातिको परिभाषा त अब यहाँ आहुति मान्य वक्ता आहुतिजीले गर्नु नै हुनेछ। तैपनि मैले जानेको आदिवासी भनेको चाहिँ परापूर्वकालदेखि एउटै भूमिमा बसेका, आफ्नै जाति र आफ्नै छुट्टै पहिचान भएका, संस्कृति भएका, लिखित वा अलिखित सब इतिहास भएका व्यक्तिहरू नै हाम्रो परिभाषाले आदिवासी जनजातिका रूपमा समेटेको छ। विश्वको इतिहास र विश्व हेर्ने हो भने आज आदिवासी जनजातिको विश्वमै गर्विलो उपस्थिति रहेको छ। संयुक्त राष्ट्र सङ्घ, विश्व ब्याङ्क जस्ता संस्थाहरूको तथ्याङ्कमा आधारित हुने हो भने आज आदिवासी जनजातिहरूको जनसङ्ख्या विश्वमा 775 मिलियन, यो भनेको मतलब 4 अर्ब 75 करोड हो, जसलाई यदि विश्वको कुल जनसङ्ख्याको हिसाबमा हेर्नुहुन्छ, यो कम्तीमा 6.2% हुन आउँछ। र आदिवासी जनजातिहरूको उपस्थिति हेर्नुहुन्छ भने विश्वमा 90वटा देशहरूमा आदिवासी जनजाति भएको देख्न सकिन्छ। त्यस्तै आदिवासी जनजातिहरूको भाषाको कुरा गर्नुहुन्छ, आज विश्वमा 7000 भन्दा बढी भाषाहरू आदिवासी जनजातिहरूले बोल्ने गरेका छन्। र समूहका रूपमा हेर्नुहुन्छ भने विश्वमा 5000 भन्दा बढी विभिन्न समूहहरू आदिवासी जनजातिका रूपमा छन्। र त्यस कारणले यो तथ्याङ्कले पनि के देखाउँछ भने विश्व रङ्गमञ्चमा आदिवासी जनजातिको अवस्था गर्विलो रहेको छ। नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने अवश्य पनि हामी नेपालीहरू अनेकतामा एकता भएर बस्ने नेपालीहरू हौँ। नेपालमा हालै सन् 2021को तथ्याङ्कको जनगणनाका आधारमा नेपालमा मात्रै 142वटा जात जातिहरू रहेका छन्। ती 142वटा जात जातिहरूले 124वटा भाषाहरू बोल्ने गरेका छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, चाखलाग्दो कुरा त के छ भने यसमा गर्व गर्नुपर्छ, एउटै प्रदेशभित्र पनि अनेकौँ मातृभाषा, मदर टङ्ग्स बोल्ने गरिएको छ। जस्तो उदाहरणको लागि कोशी प्रदेशमा हेर्नुहुन्छ भने 107वटा भाषाहरू रिकग्नाइज भएका छन्। त्यस्तै बागमती प्रदेशमा 106वटा भाषा र गण्डकी प्रदेशमा करिब 80वटा भाषाहरू भएका छन्। आदिवासी जनजातिको रूपमा हेर्नुहुन्छ भनेपछि यदि मेरो तथ्याङ्क सही छ भने 59वटा विभिन्न किसिमका आदिवासी जनजाति नेपालमा विद्यमान छन्। र आदिवासी जनजातिहरूको कुल नेपालको जनसङ्ख्यामा हेर्नुहुन्छ भने 35 प्रतिशतले आदिवासी जनजाति ओगटेको जस्तो मलाई लाग्छ।